यता पनि आउने बनाउनु पर्ने हामी पनि।
ए गाइज, आज चाहिँ हामी नानीको बेबी सावरमा जाँदैछौँ। ल
दिदी तयार भयो भएन
भइसक्यो, यहाँ आएको थियो।
आएर फोन गर्नु भन्नुभएको थियो।
हिँड्यौँ, शशिदिदीलाई बोलाएर आउनु भन त।
शशिदिदी नम्बर भएपछि तपाईँले एकचोटि भएर भनिदिनु त, यहाँ बोलाउनु पनि ठिक मेरा भन्नुभएको थियो भन्नु न।
छ नि मान्छेले
ए ऊ त यहीँ आए जस्तो छ।
छोरीहरू भयो नि त। के चाहिँ बिर्स्यो? सबै कुरो त हाल्यो होइन, त्यो सानो कपडा झरे नै हाल्यो होइन।
यहाँनिर
ए नानीलाई त्यहाँ यसो हेरेर
हामी चाहिँ यहाँ बुवादिदीलाई कुरिरहेको छौँ, खै आउनु भएको छैन।
ए हामी निस्केको भाउजूलाई किन भन्दैन?
ओ दिदी पनि निस्किनु भयो,
कसैलाई फोन गरिदिनु।
बुवादिदीलाई कुरिरहेको भयो हामी, दिदी चाहिँ आउनु भइसक्यो।
दिदी पनि नम्बर छैन मसँग, सँगै आउनु भन्नुहुन्थ्यो।
ल दिदी आइसक्नु भएको छ। दिदी कहाँ जानु हामी आज?
अझ हामी बहिनीलाई दही चिउरा खुवाउन, मेरो भदैनी कान्छीलाई
दही चिउरा खुवाउन। हजुरको भँदैन मेरो भान्जी।
भान्जी यसमा बनाउनु पर्छ मेरो पनि।
हस्, ए हामी सबैजना घरबाट निस्किसक्यौँ।
घरबाट निस्किसक्यौँ।
आज एकदम कतिको एक्साइटेड, एकदम रमाइलो लागिरहेको छ हजुरलाई?
ए मलाई त साह्रै साह्रै रमाइलो, मेरो कान्छो भाइको छोरी कान्छीले छोरो बच्चा पाउने भएको छ।
अनि हो नि,
अनि हामी दही चिउरा खुवाउनलाई साइद गरेर निस्किएका छौँ।
बच्चा पनि छोरै पाउने भएको भने
अब हामी जाँदैछौँ।
अनि आज हामी जाँदैछौँ हो र।
होइन।
ल गाइज, मेरो चाहिँ छोरी भयो, भान्जीको छोरा हुँदैछ। अब हामी गर्दै हौसमा आएर दही चिउरा कार्यक्रम छ। अब संजोग चाहिँ कस्तो भने म बाउ बन्ने र हजुरबाउ बन्ने एउटै साल छ फेरि है, एक महिना फरक। बाउ र हजुरबाउ बन्नेले हेर्नु,
अँ त मामा घरको
हो
मामाहरूको हजुरबाउ, बुढो हजुरबाउ, म चाहिँ मामा बुवा, नाति नातिना के आउँछन्, अब सम्भवतः नाति आउँछन् जस्तो लागिरहेको छ हामीलाई चाहिँ, होइन त?
हो
जे भयो अब आयो भयो।
अब हामी अहिले नाति आयो नाति आएन, राम्रोसँग आउनु, भोलि पर्सि अब यो भ्लग हेरेर खुसी हुनु है।
हो नि त। कान्छो भाइको र बुहारीको चाहिँ आयो कि आएन?
निकाल्छु म यहाँ। ए हामी चाहिँ अब नानीकोमा जाँदैछौँ।
होइन, यसमा चाहिँ
अगाडि दिजु, ठुलो भिनाजु, ठुलो दिजु हुनुहुन्छ।
दिदी भान्जीलाई नानीले भनेको थियो अरे आउँछ नि आउँदैन, मैले त फोन नम्बर नपाएर तपाईँले भने नि सन्तोषी कि त।
को ए होइन भने त्यहाँ अहिले खोलेपछि आउँछ नि
यहाँ रमाइलो आउने गर्नु।
आज त रमाइलो गर्नुपर्छ दिदी है।
तपाईँ।
अब भ्लग बनाउनु भएपछि रमाइलो गर्नुपर्छ पर्दैन है?
अनि त हो त, पर्छ हो त।
यता हेर्छु ल, भाइको भ्लग आउँछ, हजुरको मोबाइलमा नि आउनु बनाइदिएको छैन मैले। अनि अस्ति नै उसमा नाचि नै आएको थियो त, के अरे त्यो यहाँ उसमा नाच्नु भएको थियो नि, भजनमा पनि नाच्नु भएको थियो, हाम्रो बेबी सावरमा नि आउनु भएको थियो नि, सबैमा आउँछ त।
केमा? ए
ए दिदी भिनाजु, हजुरबाउ हजुरआमा उहाँ चाहिँ खै हजुरआमा यता हेर्नु है, भलको के भन्नु
हामी चाहिँ खुसी हजुरबा हजुरआमा भनिदेऊ न।
खुसीको के? हामी चाहिँ बेखुसी छौँ त। अनि हेर्नु त दिजु, उहाँहरू चाहिँ खुसी गऱ्यो, हामी चाहिँ बेखुसी गऱ्यो। ल
एकदम खुसी हजुरबा हजुरआमाले भनेर भन्नु।
ल है। अनि ए यतैबाट आयो त आमा, ऊ अम्बिका कताबाट आउनु तपाईँहरू भनिरहेको थियो, अट्दैन त है दिदी?
को अम्बिका?
को अम्बिका?
के तल अम्बिका के त?
हाम्रो बुहारी
आमा लुगा लगाएर ठिक्क परिरहेछ अरे।
स्कुटीमा ल्याइदिएको थियो नि त।
नानीको स्कुटीमा आउने मान्छे मलाई त
ए भित्र आउनु मन लाग्यो होला भन्ने हजुरआमालाई बोलाउनु पर्छ नि, खुसी हुन्थ्यो भन्ने नाति बस्यो भने।
होइन बोलाएको नानी त बोलाइरह, तपाईँले अस्ति अब गऱ्यौँ भने घाममा बरु पछि आउँछन् भनिरहेको थियो दिदीले त्यहाँदेखि कान्छा भने बोलाउनु चाहिँ बोलाएको छु, अब आउनु भयो आउनु भइहाल्छ, त्यही नि
होइन म जानु पर्ला र जानु त आइदियो भने नाति भन्ने नाति पर्छ।
ल्याइदियो भने त आइदिन्छु भने होइन, अब ल्याइदिने मान्छे हुनु पनि पऱ्यो नि बिचरा भन्दै थिएँ।
नभए बसेर पठाउँदा
हुन्छ
गएर को को आउँछन् भेटघाट गराउँछौँ है।
गराउँछन्। अनि के अरे के भन्नु लागेको छ कि मैले शुभकामना दिनु होला सबले, होइन? सबले कमेन्ट गर्नु होला दिदीको।
दिदीको नानी पनि भन्छ।
दिदी छुट्ला भनेर
दिदीको माया लगाएर भने नि है।
अहिले खिच्नुपर्छ है क्या।
हो, हामी चाहिँ नेपाल टाढा आइपुग्यौँ गाइज।
अनि
अब लोकटान चौक पुग्छौँ, सबैजना भेटघाट गर्छौँ त्यहाँबाट, अनि हामी जान्छौँ सबैजना त्यहाँ भेटघाट गरेर।
हजुर।
कान्छो पनि अब
म त बुढेसकाल आइसकेँ, छोरी पाइसकेँ है,
भान्जीको अब तिम्रो भर्खरै एउटा छोरी हुँदैछ।
नातिनी भइसक्यो, भर्खर छोरी भयो, नाति नातिनी आउँदैछन्
हामी नेपाल जाँदा पनि उता लागिसक्यो, भित्र छिरिसक्यो हामी त।
मेरो नाता नातिनी भइसक्यो।
हो नि, मेरो नाता नातिनी भयो नि।
ल छिटो गरेर आउनु है, बहिनी परिरहेको
ल हामी चाहिँ यहाँ आइसक्यौँ गाई चाहिँ, गाडीबाट झरिसक्यौँ, सामानहरू निकाल्दैछौँ हामी यहाँ। अब
थियो। पलाइ झन् नहालेर बस्छ।
उहाँ चाहिँ ठुलो दिजु हुनुहुन्छ है हाम्रो,
हामी त अब सबैजना आउने
उहाँ चाहिँ हाम्रो अहिले हुनेवाला मम्मीको चाहिँ फुफू दिदी, नानीको भान्जीको चाहिँ उहाँ चाहिँ ठुलो दिदी फुफू हुनुहुन्छ, उहाँ कान्छी फुफू, उहाँ बाबाहरूलाई
त्यो जोडौँ न कान्छा।
बसाले लाने भने
पहिला दही ल्याउनु, ऊ किन्न लाउनु पऱ्यो नि, केरा
तिनीहरू के के
भाइहरूलाई चाहिँ अब अर्थ किन्न नलाउने कि है।
हुन्छ। अब सामान नपुगेर दिजु आइसक्नु भयो,
उनीहरूले धेरै थोक किनेको नि त।
हाम्रो ठुलो दिजु आइसक्नु भयो, उहाँ चाहिँ ठुलो मम्मी।
आइपुग्यो नि।
ल उहाँ चाहिँ ठुलो मम्मी, ठुलो दिजु, सानो दिजु उहाँहरू चाहिँ। ल भयो, आज छोरीलाई दही चिउरा खुवाउनु जान लाउनु भएको छ, रमाइलो भइरहेछ नि आज।
वही
हस् भान्जी आउनु भएन?
नानी आयो आमाले
ए हस् हस्।
आमासँग आइरहेछ।
ल हाम्रो अर्को टोलीहरू पनि आइपुगिसक्नु भयो है। यहाँ दर्शन है हाम्रो ठुलो भिनाजी, ठुलो दिजु मेरो दिजु दर्शन। ल साइली दिजु आउनुभयो।
साइली पनि नआउने, आइपुगिहाल्छ त साइली नि। ल ल ल सबै भेट भयो ल।
ऊ चाहिँ अस्मिता साली उनी मम टुबी हुँदै हो फेरि।
बिस्तार बिस्तार।
सबैजना भेटघाट भइसक्यो है गाईजी। ल गाई टोलीहरू हिँड्न नसकेर यसरी आइरहनु भएको छ है। अलिकति हिँड्न पर्छ तल गाडीबाट माथि गाडी पार्किङमा अलिक समस्या छ, अनि उहाँहरू चाहिँ हिँड्दै आइरहनु भएको छ।
हेलो गाइजहरू, कतिको रमाइलो लागिरह, मलाई धेरै खुसी छु।
एकदम रमाइलो छ नि हामीलाई नि।
अब
अब हजुरआमा बन्ने मान्छे झन् धेरै खुसी होला हो।
धेरै खुसी छु म त।
यहाँ चाहिँ अब सबैजना दर्शन है, एकमुष्टमा दर्शन। ल होइन ठिक छ, बस्नुभयो भने चाहिँ ए सबैजना बसिरहनु भएको छ यहाँ। ल ल यहाँ टोलीहरू यता छ नि सबै ड्रेस। हेलो हेलो दर्शन है जोइ सब ल सबैलाई।
ओहो जानिका
ल
ल दर्शन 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 ल छोरीका
अनि यहाँ त के हो?
यहाँ सरप्राइज।
होला त। अहिले पनि पुरा झिकाएको थियो हो, पुरा झिकाएको थियो अहिले भर्खरै भने हो।
खै त मुसाहरू भित्रै।
खै त माइलो चाहिँ, माइलो पनि अर्को बाटो होला नि त।
ल जोइ साहब धेरै धेरै बधाई छ हजुरलाई। ऊ नानी उता, नानी यता यता, हेलो। ऊ आजको सेलिब्रेटी चाहिँ उहाँ हो। ल नमस्ते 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 नमस्ते। ओहो सानो हाई भन्दै भ्लगलाई, हाई भन्दैछ, हाई चुप्प गरेपछि भ्लगलाई
बाबा नमस्ते।
नमस्ते गर्छु। मम्मीलाई खै दर्शन भने खै नै
खै त दर्शन गरेको नाइ।
मुसो ए नमस्ते गरे खै मामालाई खै दर्शन गर्ने। मेरो यो सानो भान्जा हो, I love you सानो भान्जा। खै I love you भने खै
यतै फर्किने होइन, यतापट्टि फर्किने, यतापट्टि
जतो फर्काए नि हुन्छ, अब
फोटो खिच्दा उताबाट आउँछ भनेर।
हुन्छ। अहिले दिदी नि भ्लगर भइसक्नु भयो नि।
बाबुलाई पनि भ्लग निकालिदिनु पर्यो। ए उसलेहरू खुसी हुन्छ नि।
कस्तो छ त? कस्तो लाग्यो? रमाइलो छ?
गाह्रो हुन्छ।
मेरो चाहिँ कहाँ पुग्यो त मोबाइल?
ल गुड। यो
कहाँ
पर्दैन, छोरोलाई त परेन नि, छोरोलाई पर्दैन।
झोला लिएर बस्नु है, धेरै हुन्छ कि आफै
अँ
ल राम्रोसँग आङहरू होस्।
ल छोरोलाई पनि खान दिनु पर्यो।
छोरालाई खाइदिनु।
ल
मलाई त पर्दैन होला भने,
ल ल
मलाई त पर्दैन होला भने। माया गर्छ बुढी, बुढी आमा बुढी भन्ने मान्छे। आज बुढी नै, आज बुढीलाई लिएर बाइक छोरी।
यसो फुल फालिदिनु अनि त्यहाँबाट दही चिउरा खाइदियो। ल ल अब कान्छा।
अहिले खुवाइदिनु है। हो, त्यो पालैसित किन लगाएर आएको?
ल
त्यसरी त पर्दैन।
ल ल ल
किन
ओइ माइली ल हेर गएको जा। ल
हजुर।
एकछिन एकछिन
तर नानी फुट्छ, प्याट गर्छ।
हुन्न नि आफ्नो नानी
तिमीलाई तर्सिन्छ, झ्याप्प हुन्छ नि।
अहिले ठुलो बाबा तर्सिएर थाहा भयो कि भने एकछिन न नानु।
मामे कता हेरिराख्नु?
मोबाइलै यहाँ।
बस
त्यही भाग ला भइगयो नि दादी, त्यही भाग लाउ त्यहीँ त हुन्छ।
खाने भन्दा नि हात हात बस्छु।
दिदीलाई बोलाऊ, दिदीलाई बोलाऊ नानी।
आमा धेरै छ। सानो मुसो
लगाइरहनु पऱ्यो ज्वाइँलाई होइन त? बुढेसकाल भोलि त्यसो भेट्न जाने ज्वाइँहरूले होइन, ज्वाइँ छोरीहरूले
ऊ ढुकुर पनि ज्वाइँ गइदिनु हुन्छ।
हुँदैन।
पहिले हजुरले सिकाइदिनु भयो।
होइन होइन, त्यो जान्नु पऱ्यो नि त आफूले।
सिकाएर
मामाहरू जानु, मामाहरू अनि मामाहरू गर्नु नि, हामी फुपूहरू यसो है।
यहाँ आन्टी बाँकी
ए अन्टी छ त एउटा अर्को
हो के लगाइसक्यो ल।
पैसा त लिँदैन होला।
होइन।
राम्रो होस् मेरो छोरीको कान्छी भएर छोरा राम्रो टक्क देख्न पाउँछ।
खै त म मामा हो भनेको थिइनँ त।
ल
म 2 नम्बरको मामा हो भन्दैन।
2 नम्बर हो र कान्छो तेरो मामा कस्तो 2 नम्बर 4 नम्बर 8 10 वटा भएको अनि आमाहरू पो धेरै छन् पो गर्नु भएर
खै
अब आमाहरू धेरै भएर एक नम्बर दुई नम्बर
हो नि। दुई तिनवटा अब खुवाइदिन्छु म
मिठा
म दुइटा गरौँ।
ल अब फेरि
के खाने?
फुलै लाग्दैन।
ल
होइन, दुई तिनजना लिएर भाग हाल्दैछ दिँदैछ, त्यस्तो गर्ने रहेछ।
ल ए त्यही भएर जसरी नै आउनुपर्छ भनेर चाहिँ ओहो दही चिउरा खानु पऱ्यो नि पहिला होइन।
पैसा दिनु।
ए
छोरा
छोरीलाई बढी त जाए पनि ल
दिन्छु।
ल छोरीलाई एकदम जेरी खुवाएको ल एकदम खुसी लागेको छ। ल जय साहब
मलाई हजुरबाउ बनाइदिएकोमा
हजुर भएको छ। ल
हेर न यहाँ ओलानको
बेबीहरू हेरिस ल, सबै बेबीहरूलाई, तिनवटा बेबीहरू।
ल तिनवटा बेबी, दुईवटा समृद्धि एउटा संस्कृति। ल
ठुलो समृद्धि छोरो यता हेरिस न,
यता हेर्छु अरे, यता टिकटक बनाइदियो अरे।
यता हेरिस ल।
ओहो उता
यिनीहरू छोरी हो, त्यस्तो लियो भने छोरी हो। त्यो नाका पनि आएछ मम्मी, त्यहाँ पुग्थ्यो पेपरले। मम्मी
भएको छ।
भयो भने
तिनवटा बोरीहरू कति आउँछ?
के चाहियो?
के
नदिकन नदिने हो कि भने भाग हालेर राख्ने ठाउँ छैन दिदी। अनि भाग दुईजना भाग हाल्ने, दुई तिनजना रोज राख्ने गर्ने हो कि भनेको त्यहाँ ठाउँ छैन नि त। अनि त्यो अगाडि अनि आफूले गरेपछि कहाँ आफै गएर मात्रै हेऱ्यो। अनि भाग हाल्दैछ दिँदैछ गर्ने त हो।
यताबाट भुँडी नै देख्दो रहेछ लुरे, अलि लुगा तान लुरे, अलि लुगा तान, भुँडी ठुलै देख्छ। छिटो मिला।
एकछिन है।
ल
त्यो बेलुन लिनु हो?
ल न फुड पोइजनिङ होला है सबै एकैचोटि खुवाउँदाखेरि। अनि
ड्याडी पागल हुन्छ त।
कति नम्बर सानीमा चिनाउनु नि त हजुरलाई?
गर्नु 4 नम्बर।
दिदीलाई दिने हो, दिदीलाई दिने, आफै दिने, कस्तो न्यारी आमामा आफै दिनुहुन्छ। दिदीलाई किसी गरिदिनुहोस् त, किसी गरिदिनुहोस् त दिदीलाई, दिदीलाई किसी गरिदिनुहोस् त, यता अघि गरिदिनुहोस् ल दिदीलाई, अघि अघि
भान्जीले चाहिँ के हुनु ज्वाइँ साहब चाहिँ एकदम पछ्याउनुहुन्छ। मामा घर उता भनेपछि आइ गराउनुहुन्छ।
भान्जालाई आउनु पऱ्यो हेर्नु भयो फेरि बिना जाने क्या सिदिन लगाइसक्यो।
हेर बेइज्जत पाइस तम तयार। जेठी फुपूको छोरी।
आज भएरै छु भन्थ्यो दिदीले। यहाँ त छ, उहाँबाटै प्रोग्राम भरे
ल ल भदैनी माइली छोरी
भिडियो बनाउँथे।
बाहिनीवालाको है, बाहिनीवालाको बाहिनी।
अब के खाने सधैँ भँगारी भँगारी
ल सबैजना यता आउनु है, यता। अब केक काट्ने बेला भयो।
भित्र केक काट्नलाई।
ल यहाँ ल यहाँ ल।
भन्ने ल
ल।
ससिङको दिए नै हुन्छ ल। ल यसैमा हाल्दै
बुढीलाई हान्दैन।
ल
पिङ्क कलरको हात
सासु बुहारीहरू कहाँ आउनुभएको आज? कस्तो लागिरहेको छ बेबी सावर आउँदा? अनि दिदीबहिनीहरूको जड्का तोड जेठी माइली साइली एकैचोटि हजुरआमा बनाए के हो, के को कम्पिटिसन हो यो?
अब त्यो परिवर्तनले गर्दा भनौँ, जमाना जुग जमानाले गर्दा अब छोराछोरीहरू त्यस्तो गर्नु पर्यो।
पहिला माइलीले पालो उछिन्ने, त्यसपछि जेठी अनि साइली।
उछिने अनि पहिला
कहाँ उछिन्नु?
माइलीले उछिने अनि साइलीले उछिने नि।
साइली पहिला हुने, जेठी पहिला हुने साइलीको।
बुढी आमा चाहिँ भने
स्वस्तिको चाहिँ अहिलेको लटको कुरा गरेको।
अहिले त जेठी पहिला हो।
त्यही त, पहिला माइली पहिला अनि जेठी अनि त्यसपछि साइली। आमाको आमा हजुरआमा। अनि हजुरआमा त यसो नि पहिला हुनु पऱ्यो नि।
ए एउटै मान्छेलाई घुमाइरहेको हो।
घुमाइरहेको उहाँ चाहिँ हाम्रो कति नम्बरको? 5 नम्बर, 4 नम्बर ल्याएर लजाएको फेरि
4 नम्बरको के हो? म कसको लागि बोल्नु?
हजुरआमा।
ए हजुरआमा,
अँ
लुरी छोरीको 4 नम्बरको साइला।
अहिले आउला भात।
उहाँ चाहिँ कान्छी फुपू हुनुहुन्छ, एक गम कि गम आफू खाने अरूलाई नखुवाउने हो। अहिले गाडीमा चाहिँ सँगै अँगाल हालेर आउने, अहिले खाने बेला चाहिँ एक्लै हो।
म कान्छी फुपू पऱ्यो नि त।
हामी नै कान्छो मामा पऱ्यो नि।
मामालाई खुवाइदिउँ त अलिकति।
होइन, जसको आएको लिनुभयो हुन्छ। पुन्टीलाई खोइ
कुन्जीलाई मामाहरू छैन है?
छ,
राखेको छ कुन्जी मामाहरू गएर आउँछ नि, अर्कै ठुलो।
हजुर ठुलो राखेको छ। ल ल,
कान्छी फुपूले पर्दैन, यति भए सन्तुष्ट।
अब भोज खानु पर्दैन कान्छी फुपूले, यति भए सन्तुष्ट। अब जाउँ त्यसमा।
सन्तोकी सधैँ सुखी, असन्तोकी सधैँ दुखी है। म सन्तोकी छु असन्तोकी।
सन्तोकी है दिदी, सन्तोकीले पहिला खान्छ।
अरूलाई पाओस् नपाओस् मैले हाल्छ, अनि आनन्द भयो नि त त्यति भएपछि। अरूलाई पुग्यो पुगोस्, नपुग्यो नपुगोस्।
नपुगे नपुगोस् होइन, आफू चाहिँ पहिला भयो।
अब ढुक्क भयो है।
अब आनन्द।
ल
खै ताली पड्का।
साउनको पानी
छोरी नाच्नुहोस् न बहिनीसँग, नाच्नुहोस्। खानु ऊ आउरे आउरे, नाच्नुहोस् रे, ल नाच्नुहोस् ऊ।
नमस्ते, म बेबीको हजुरआमा।
अलि पर जानु पर्छ। म हजुरआमा बन्दैछु। नमस्ते, म बेबीको जेठी ठुलो ठुलो हजुरआमा। नमस्ते, म बेबीको साइली हजुरआमा।
नमस्ते, म बेबीको काइली आमा। नमस्ते, म चाहिँ बेबीको ठाइली हजुरआमा। नमस्ते, म बेबीको कान्छी हजुरआमा।
ल
नमस्ते, म चाहिँ बेबीको मम्मी।
ड्याडी बाबा।
नमस्ते, म बेबीको सानो दिन्छु। अझै नमस्ते, म बेबीको दिन्छु।